गुड मर्निङ सेवारो फेरि पनि है। आज मेरो भ्लग यही जग्गाबाट स्टार्ट गर्दैछु। सो अब हामी चाहिँ जाँदै गरेको गेरेथाङ है, गेरेथाङ लभिङहरूको सबैको तिनवटा सो छ अरे। सो हामी त्यहाँ जाँदैछौँ। सो पुग्नुपर्ने चाहिँ त्यो जग्गा पारि हो। सो त्यसले गर्दा अब हामी यहाँ गाडी रेडी भइसकेको छ, तल सामानहरू झार्नुपर्ने छ। सो अब हामी निस्केको यहाँबाट है, र तपाईँहरूलाई फेरि बाटोमा देखाउँ। फाइनली गाइस यहाँ हामीले चाहिँ यति सामान यहाँ हिजो लोड गरेको बेलुका पानी झरीमा लोड गरेको निकालिसकेको छौँ है। र यहाँ हाम्रो नुमाहाङमाको टिमहरू रेडी हुँदैछ है, टुवर्ड्स पर जाँदैछौँ। आने ओभरै अतालिरहनु भएको छ। सो चटलुङ्गा के भन्नु छ अब आज चाहिँ न सुतै न खुवाइको टुङ्गो छैन है, बिजोग भएर। मामालाई के भन्नु छ? हिजो चाहिँ टुरिस्ट खेपा लोकल खेपा चाहिँ दामी भयो होइन। सो अब हामी यहाँबाट चाहिँ हिँड्ने है, अब के गर्नु यस्तै हो। यहाँ अर्को गाडी पनि आइसकेको छ, तिनवटा गाडी। गाइस फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ है, जहाँनिर चाहिँ आज हामी मुभी सो गर्नुपर्नेछ। र फाइनली हामी यहाँ आइसकेको छौँ आफ्नो डेस्टिनेसनमा, जहाँनिर आज हाम्रो मुभी सो छ है, जुन चाहिँ हिजो हामीले पर गरेको थियौँ 09 जिपियुमा। र अहिले चाहिँ हामी आइपुगेको छौँ 06 गेरेथाङ लभिङ जिपियुमा है। र यहाँ चाहिँ आज हाम्रो सो छ र आजको हाम्रो चिफ गेस्ट हुनुहुन्छ टिटी भोटिया सर है, र जिल्ला अध्यक्ष सर पनि हुनुहुन्छ। सो एकदम सबैजना चाहिँ अब यहाँ एकदम तयारीमा हुन्छौँ हामी सबैजना है। सो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ गेरेथाङ जस्तो रहेछ, फर्स्ट टाइम आएको म यो जग्गामा है। सो यहाँ चाहिँ एकदम मजाले मेन्टेन गरेर है, ओभर मजाको बनाउनु भएको रहेछ उहाँहरूले। सो अहिले चाहिँ हामी चाबी पर्खेर बसिरहेको छौँ है, किनकि भन्दाखेरि अहिले खोलेको छैन रहेछ। सो हामी सामानहरू बोकेर आफ्नो चाबी पर्खेर बसिरहेको छौँ। र अब केही छिनमा हामी तपाईँलाई देखाउनेछौँ भित्रको जग्गाहरू है, के कस्तो छ, कसरी गर्नुपर्ने। र यहाँ हाम्रो चाइल्ड आर्टिस्टहरू पनि एकअर्का तयारीमा जोड्नु भएको छ है। अब यता एउटा चाइल्ड आर्टिस्ट रेडी भएपछि उता हुन्छ है। खोइ सेवारो भन। र अब तपाईँहरूलाई देखाउँछु अहिले बजारहरू पनि देखाउनेछु। सो हेर्दै कस्तो फिल गर्नुहुँदैछ गेरेथाङ बजारमा आएर है? Short and sweet. र अहिले चाहिँ चिया खुवाइ हुँदैछ। This is Gerethang बजार है, खोइ को त। र यो चाहिँ गेरेथाङ बजार है, सानो अनि सुन्दर है, एकदम मजाको रहेछ। सो अहिले हामी चाहिँ यहाँ फ्रुट्स किन्न आएको थियौँ र फ्रुट्स चाहिँ हामीले त्यो परको दोकानमा किनेको छौँ। बनाना चाहिँ मगाइदिनु हुँदैछ है, बनाना चाहिँ उहाँले मगाइदिनु हुँदैछ। सो त्यसले गर्दाखेरि हामी एकछिन पर्खिरहेको छौँ यहाँनिर चिया खाँदै होइन। सो अब मजा लाग्यो है। अब हेरौँ भरे क्राउड कतिको हुन्छ यहाँ, किन अब टोटल तिनवटा सो गर्नुपर्ने छ यहाँ है। अनि त्यसले गर्दाखेरि आज प्रायः जस्तो सन्डेहरू चर्चहरू जानुभएको रहेछ। सो त्यसले गर्दाखेरि अलिकति सो चाहिँ अलिकति ढिलो हुन्छ कि भन्ने कुरामा छ है। सो त्यसले गर्दाखेरि हामी लगभग त्यो डाँडाहरू निकै काटेर आएको हो हामी है। सो त्यसले गर्दाखेरि अहिले भेट्नेछु तपाईँलाई है। मैले अघि बजारको टुर गर्नेछु भनेको थिएँ। यो छ बजार, गेरेथाङ बजार है। एकदम को को गेरेथाङकोहरू हुनुहुन्छ मेरो फलोवर्समा है, लभिङको हुनुहुन्छ है, तपाईँहरूले यो जग्गाहरू याद आयो भने कमेन्ट गर्नुहोस् होला। र तपाईँहरू यहीँ कहीँ हुनुहुन्छ भने आउनुहोस् होला है मुभी हेर्न। अहिले भिडियो कम्प्लिट गरेर फर्किँदै गरेको अवस्था है। पछाडि आउँदैछ। अब त्यो पारी पुग्नुपर्छ हामी। ऊ पर आउँदैछ आधी टिमहरू फेरि सो फाइनल गाइस, हामी यहाँ आइपुगिसकेको छौँ। यो चाहिँ हाम्रो हिरोको है, हिरो सरको रेस्टुरेन्ट भनौँ है, असम रेस्टुरेन्ट है यहाँनिर। सो यो चाहिँ उहाँको रेस्टुरेन्ट रहेछ हाम्रो हिरोको। सो तपाईँलाई म भित्र गएर देखाउँछु है कस्तो कस्तो छ, के के छ भनेर। सो अब यहाँबाट एन्ट्रेन्स रहेछ है। यहाँ चाहिँ हाम्रो आन्नेहरू अघि आइपुगिसक्नु भएको छ भित्र हो। र हाम्रो आन्ने यहाँनिर फोटो सेसनको लागि लोकेसन खोज्नुहुँदैछ आन्नेले होइन।
सेवारो, अहिले हामी चाहिँ हाम्रो हिरो मिलन लुङसुतङ नुसाको चाहिँ रेस्टुरेन्टमा छौँ ओइसुमा।
आन्ने Thank you. आन्नेलाई के भन्नु छ मेरो?
सेवारो, आज हामी उता गएको थियौँ घेताङ है, मजा आयो है भाइ।
हजुर मजा।
अहिले चाहिँ यहाँनिर निस्किरहेको छौँ, अब खाजा खाने।
नुसामालाई के भन्नु छ?
मलाई भोक लाग्दैछ।
भोक लाग्दैछ है।
सबैजनालाई।
सो अहिले चाहिँ हामी यहाँ सबैजना भोकाएको छौँ है, त्यसले गर्दाखेरि अहिले हामी यहाँ खाजा खानु रोकेको छौँ। र मामालाई के भन्नु छ? भोक चाहिँ साह्रै लाग्यो। अच्छा, सो तपाईँहरूले देख्न सक्नुहुन्छ है। को कोलाई मनपर्छ कमेन्ट गर्नुहोस् होला। डेरी मिल्क बिग साइजमा छ है, मिनी ओरियो पनि छ र यहाँ डेरी मिल्क सिल्क चक्लेट पनि छ है। यहाँनिर अङ्कल चिप्स पनि छ, यहाँनिर किटक्याट लेस है। र हेर्नुहोस् यहाँनिर कस्तो मजाले सजाउनु भएको रहेछ है। सो मलाई कमेन्ट गर्नुहोस् तपाईँलाई के के चाहिन्छ यति भोरीमा, जसले कमेन्ट गर्नुहुन्छ म ल्याएर दिन्छु है। सो यहाँ चाहिँ काउन्टर रहेछ है, काउन्टर एकदम दामी, यो ढुङ्ग्रो है, वाउ लाइट एकदम दामी है। सो तपाईँलाई देखाउनेछु, हेर्नुहोस् फुल एकदम दामी छ। र यहाँदेखि चाहिँ भ्यू कस्तो देख्दो रहेछ भन्ने कुरा चाहिँ यस्तो रहेछ है, ऊबाट दामी भ्यू देख्दैछ। सो तपाईँलाई मैले अघि भिडियो एन्ड गर्छु भनेको थिएँ, तर मैले अहिले राम्रो कन्टेन्ट भनौँ न, राम्रो एउटा भिडियो पाएँ, एउटा जग्गा पाएँ, प्लेस पाएँ र म कन्टिन्यू गर्दैछु है। सो र मेरो भिडियोलाई चाहिँ यतिमै एन्ड गर्छु। Thank you.